आज चाहिँ म तपाईहरुलाई एउटा नेबुला भन्ने पत्रिकामा छापिएको एउटा समाचार सुनाउँछु। नेबुला भन्ने तपाईहरुलाई थाहा छ, भोटे लाप्चे नेपाली भन्ने, नेपाली भोटे लाप्चे भन्ने एउटा अर्गनाइजेसन उहिले नै थियो। यो मार्च 1 तारिक छापिएको यो पत्रिका हो। मार्च 1 तारिक 1935 मा छापिएको एउटा पत्रिका हो। त्यसमा चाहिँ एउटा म समाचार तपाईहरुलाई सुनाउँछु, ध्यानले सुन्नु होला यो समाचार। यो 1935 को समाचार हो। भोटाङ र सिक्किम समाचार। तारिक 13 फरवरी 1935 का दिन कालिम्पोङका नेपाली भोटे लाप्चेहरूका प्रतिनिधिहरू प्राय 20 जनाले भोटाङ दरबारमा देव जिङपो राजा एसटी दोर्जी साहेबका सहयोगले महाराज जिग्मी वाङचुक केसीआईको दर्शन गरे। महाराजका बैठकमा जम्मै प्रतिनिधिहरू पुगेपछि राई साहेब हरिप्रसाद प्रधान MABL महोदयले महाराजलाई फूलका माला पहिराएर प्रतिनिधिहरूसँग चिनापर्ची गराएपछि छोटो भाषणमा महाराजको स्वागत गरे। मिस्टर गोम्पु दोर्जीले खदा चढाए। त्यसपछि श्री पारसमणि प्रधानले आफ्ना प्रतिनिधिहरूका तर्फबाट निम्नलिखित बिन्ती चढाए। महाराज, यो कालिम्पोङ इलाका अघि भोटाङ राज्यका अन्तर्गत थियो। हामी आज यहाँ हजुरको दर्शन गर्न आउने नेपाली भोटे र लाप्चेहरूमध्ये धेरै जस्ता कालिम्पोङकै रैथानेहरू छौँ। आज यस ठाउँमा हजुरको दर्शन गर्न पाउँदा हामी साह्रै खुसी छौँ। हामी नेपालीहरूको मुलुक नेपाल हो। त्यहाँ खस, राई, लिम्बू, तामाङ, मगर, गुरुङ आदि जातका नेपालीहरू बस्थे औ बस्छन्। यिनीहरूमा अघि मेल थिएन, तर महाराज पृथ्वीनारायण शाहले सन् 1767 इस्वीमा नेपाल विजय गरेपछि यिनीहरूमा मेल र भ्रातृत्वको सञ्चार भयो। यस्ता मेल गराउने महाराज पृथ्वीनारायणको जन्मसँग भुटानको ऐतिहासिक सम्बन्ध छ। हालैमा दार्जिलिङमा नेपाली भोटे लाप्चेहरू मिली एउटा हिल पिपल्स सोसियल युनियन नामक संस्था स्थापना गरेका छौँ। अब यो संस्थाले हामी तीन भाइमा रहेको प्रेम र भातृभावलाई अझ दृढ गराउन सक्ला भन्ने आशा गरेका छौँ। यी तीन भाइमा भएका दुःख सुखका कुरा प्रकाश गर्न अनि प्रेम र भातृभाव बढाउने उद्देश्यले हामीले कालिम्पोङबाट नेबुला नाउँ भएको मासिक पत्र प्रकाश गरेका छौँ। सो मासिक पत्र हामी आदरपूर्वक हजुरमा चढाउन चाहन्छौँ। जसरी नेबुला बिस्तार बिस्तार एकत्रित भई ताराको रूपमा चम्कन थाल्दछ, उसै गरी हजुरका सेवकहरू नेपाली भोटे र लाप्चेहरू पनि बिस्तार बिस्तार सङ्गठित भई हजुर जस्ता महाराजका दया दृष्टि रह्यो भने हामीलाई एक दिन चम्कने शक्तिको सञ्चार हुनेछ भन्ने आशा छ। महाराज जो मर्जी। महाराजबाट निम्नलिखित आशयको उत्तर बक्सियो, आइबक्सियो। तिमीहरू आज मेरो दर्शन गर्न आयौ, यसमा म प्रसन्न छु। तिमीहरूले चढाएको माला र खदालाई म प्रेमको दृष्टिले हेर्छु। नेपाली भोटे र लाप्चेहरू यस ठाउँमा भाइ भाइ जस्तो गरी बस्ने चेष्टा गरेको सुन्दा मलाई साह्रै आनन्द लाग्यो। तिमीहरूको भलो हुने काममा मबाट केही गरेर हुन सक्छ भने म सो काम गर्न तत्पर छु। यसपछि प्रतिनिधिहरूसँग राजाले फोटो लिएर बिदा लिए। तारिक 13 फरवरी 1935 का दिन भोटाङ महाराजको सवारी आफ्ना राजधानीतर्फ भयो। रम्फूमा राई साहेब बालकृष्ण कसजु सिक्किम स्टेट काउन्सिलर महोदयका तर्फबाट टी पार्टी भयो। तारिक 15 फरवरीको दिन सिक्किम महाराजका तर्फबाट पेलोङमा घुमघामको उत्सव र टी पार्टी भयो। सो उत्सवमा सिक्किम महाराजका समस्त परिवार, पोलिटिकल अफिसर, डाक्टर साहेब डडले, मेम साहेब, राजा एसटी दोर्जी लगायत प्राय सबै ठुला ठुला महानुभावहरू उपस्थित थिए। तारिक 17 का दिन काजी ठेकेदारहरूका प्रबन्धले व्हाइट हलमा महाराजको स्वागत भयो। यस स्वागत कार्यमा राय साहेब रणबहादुर प्रधान, राय साहेब रिना काजी, काजी टासी दादुल, छाङकाजी, गेलोङकाजी, नर्जोङकाजी, श्री पुण्य प्रसाद प्रधान, श्री खुश नारायण प्रधान आदि सिक्किमका अग्रगण्य काउन्सिलर, काजी ठेकेदारहरू उपस्थित थिए। चियापानीको पनि उत्तम बन्दोबस्त थियो। यसै अवसरमा सिक्किम र भोटाङका सज्जनहरूले तीरको बाजी खेले, तर भुटानको जित भयो। 18 तारिकको दिन गान्तोकबाट महाराजको सवारी फिर्यो। काजी ठेकेदारहरू 2 माइलसम्म घोडामा चढी महाराजका लावा लस्करहरूसँग साथ लागि पुर्याउन गएर बिदा भए। मैले मेरो जीवनमा पढेको सबैभन्दा पुरानो समाचार हो यो। हाम्रो क्षेत्रमा राजा होइन महाराज को बेलामा वरिपरि के कस्ता किसिमको गतिविधि हुन्थे, त्यतिखेर कसरी सोचिन्थ्यो, राजाहरूसँग कसरी बातचित हुन्थ्यो, त्यस्तो कुराहरू बुझ्नको लागि पनि मैले यो तपाईँलाई समाचार, यो भित्रको कन्टेन्ट को गहिराइ बारेमा मलाई जानकारी छैन, तपाईँहरूलाई पनि जानकारी नहुन सक्छ। अब इतिहासका जानकारहरूले हामीलाई यस्ता भित्र अहिले यहाँ कुरा भएको कुराहरू बारेमा बताउलान् होइन। यहाँ थुप्रो कुराहरू यसो छट्ट सुन्दा पनि थुप्रो कुराहरू आयो। सिक्किम, भुटान अनि कालिम्पोङको तिनवटा रिलेसन है। अब अहिले सिक्किमलाई फर्काउँछ कालिम्पोङ भन्ने छँदैछ, अथवा दार्जिलिङलाई सिक्किम फर्काउँछ त भन्ने पनि छ। इन्द्रबहादुर राईको एउटा आर्टिकल छ, सिक्किमले दार्जिलिङ फर्काए माग्छ भनेर, त्यो पनि म एक दिन तपाईँहरूलाई सुनाउँछु है। त्यो समयाङ्कन भन्ने एउटा पत्रिकामा इन्द्रबहादुर राईले आफ्नो दैनिकीलाई प्रकाश गर्नुभएको छ, त्यो पनि म तपाईँलाई सुनाउँछु। सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा उठाउनेहरू पनि धेरै छन्। यहाँ पनि कालिम्पोङ र भुटानको रिलेसन, सिक्किमसँगको रिलेसनको बारेमा यो समाचारमा पनि उल्लेख रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई यो समाचार? यस्तो युनिक कुराहरू, पुराना कुराहरू। पारसमणि प्रधान अब 1935 का पारसमणि प्रधानले चाहिँ राजासँग जुन कुराहरू राखेको छ नेपालको सन्दर्भमा, अब त्यस्तो कुराहरू छ यहाँ होइन। त्यतिखेर पोलिटिकल थट, हाम्रा पुर्खाहरूले कसरी सोच्थे, मजाको धेरै कुराहरू यसले बताइरहेको छ। अहिले पनि म सोचिरहेको छु कि धेरै कुराहरू तपाईँहरू पनि सोचिराख्नु भएको होला, यो कस्तो किसिमको समाचार हो है। 35को समाचार हो, 1935को समाचार हो। अब हेर्नुहोस्, यो समाचारहरू यो पत्रिकामा उल्लेखहरू छ, त्यसकारण हामीलाई अहिले थाहा भइरहेको छ। यो नेबुला भन्ने पत्रिकाबाट मैले यो साबर गरेको छु। अरू कुराहरू पनि म निरन्तर लिएर आउनेछु, हेर्दै गर्नुहोस् है त।